नमस्कार, न्यू आइपिओ इन्फर्मेसन च्यानलमा हजुरहरू सम्पूर्णमा स्वागत छ।
फेरि पनि दुईवटा नयाँ कम्पनीले आइपिओ निष्कासन गर्ने भएका छन्। हाइड्रो पावर सेक्टरको company Suryakund hydro electric limited र अर्को होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी बुढा नीलकण्ठ हेरिटेज लिमिटेड अर्थात् लेमन ट्री प्रिमियर होटल, यी दुई कम्पनीहरूले आइपिओ निष्कासन गर्ने भएका छन्। र यी दुई कम्पनीले कति कति किता आइपिओ निष्कासन गर्दैछन् र कहिलेसम्ममा आइपिओ निष्कासन गर्ने हुन्, यी कम्पनीको आइपिओ कति लगानीकर्ताहरूले प्राप्त गर्नेछन् र यी दुई कम्पनीले कति रुपैयाँ बराबरको कति मूल्यको दरमा आइपिओ निष्कासन गर्ने भएका हुन् त भनेर सम्पूर्ण विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछौँ। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। अब भने लागौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले सूर्यकुण्ड हाइड्रो कम्पनीको बारेमा जानकारी। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले सर्वसाधारणबाट पुँजी सङ्कलन गर्ने उद्देश्यले 20 करोड रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्यका दरमा 20 लाख किता साधारण सेयर प्रारम्भिक सार्वजनिक निष्कासन गर्ने भएको छ। कम्पनीले उक्त कार्य गर्नका लागि Nepal SBI merchant banking limited NSBI निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ भने यसको लागि सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडका तर्फबाट कम्पनीका अध्यक्ष सतीश नेउपाने र नेपाल एसबीआई मर्चेन्ट बैंकिङ लिमिटेडका तर्फबाट प्रबन्धक सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृत लेखनाथ पोखरेलले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सूर्यकुण्ड हाइड्रोले नुवाकोट जिल्लाको दुप्सेश्वर गाउँपालिका वाडा नम्बर 1 स्थित अप्पर तादी खोला हाइड्रो पावर प्रोजेक्टमा 11 मेगावाट क्षमता विद्युत आयोजना निर्माण गरिरहेको छ भने आयोजनाको निर्माण कार्य करिब 50% सम्पन्न भइसकेको कम्पनीले जनाएको छ। आयोजनाको कुल लागत 2 अर्ब 20 करोड रुपैयाँ रहने र आयोजनाका लागि आवश्यक ऋण 1 अर्ब 35 करोड रुपैयाँ नेपाल एसबीआई बैंकको एकल लगानीबाट सम्पन्न भएको छ भने कम्पनीमा अपी पावरको बहुमत सेयर लगानी रहेको छ। आयोजनामा भारतको फ्लवेल इनर्जी कम्पनीबाट निर्मित अत्याधुनिक इलेक्ट्रोमेकानिकल सामग्रीहरू जडान गरी अबको 10 महिनाभित्र आयोजना सञ्चालनमा ल्याउने कम्पनीले जनाएको छ भने यस आयोजनाबाट उत्पादित विद्युत शक्ति 33 केभी डलर सर्किट लाइनबाट 8 किलोमिटर टाढा रहेको समुद्र टार सब स्टेसनमा जडान गरी सो विद्युत मातातीर्थ काठमाडौँ सब स्टेसनमा ल्याइनेछ। यस समूहबाट प्रवर्धित कम्पनीहरूबाट हालसम्म 100 मेगावाट भन्दा बढी विद्युत उत्पादन गरी राष्ट्रको नवीकरणीय ऊर्जा उत्पादनमा योगदान पुर्याइरहेको छ। र अब यो कम्पनीले छिटै नै नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि आवेदन पेश गर्नेछ र स्वीकृति पाए पश्चात कम्पनीले प्राथमिक सेयर आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीको आइपिओ लगानीकर्ताहरूलाई 10 किताका दरले बाँडफाँड गरिएको खण्डमा भने कम्पनीको आइपिओ 2 लाख लगानीकर्ताहरूले भने प्राप्त गर्न सक्नेछन्। त्यस्तै अर्को कम्पनी रहेको छ Budhanilkantha heritage limited lemon tree premier. यो कम्पनीले आफ्नो जारी पुँजीको 15% अर्थात् प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यका दरमा 15 करोड रुपैयाँ बराबरको 15 लाख किता साधारण सेयर सर्वसाधारणमा सार्वजनिक निष्कासन गर्नको लागि ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। सो सम्बन्धमा कम्पनीले क्यापिटल बीच सेयर निष्कासन सम्बन्धी द्विपक्षीय सम्झौता सम्पन्न भएको छ। काठमाडौँमा आयोजित एक विशेष कार्यक्रममा बुढानीलकण्ठ हेरिटेज लिमिटेडको तर्फबाट प्रबन्धक सञ्चालक Babu Kaji Karki, global IME capital लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मन्दीप लुइटेलले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। विक्रम सम्वत 2075 सालमा प्राइभेट लिमिटेडको रूपमा दर्ता भई विक्रम सम्वत 2078 सालमा पब्लिक कम्पनीको रूपमा परिणत भएको बुढानीलकण्ठ हेरिटेज लिमिटेडको रजिस्टर केन्द्रीय कार्यालय बुढानीलकण्ठ नगरपालिका वाडा नम्बर 1 काठमाडौँमा रहेको छ भने संस्थापकहरूको 85 करोड लगानी रहेको यस कम्पनीको प्राथमिक सेयरको सार्वजनिक निष्कासन पश्चात चुक्ता पुँजी 1 अर्ब पुग्नेछ। अन्तर्राष्ट्रिय चेन होटल अन्तर्गत लेमन ट्री प्रिमियरको ब्रान्डबाट सञ्चालन गरी ग्राहकहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्यले कम्पनीले बुढानीलकण्ठ क्षेत्रमा पहिलो 5 तारे होटल निर्माण गरेको छ। आन्तरिक व्यवस्थापन तथा व्यवसाय प्रबन्धकका लागि कम्पनीले भारतको चर्चित अन्तर्राष्ट्रिय ब्रान्ड लेमन ट्री होटल्स लिमिटेडलाई नियुक्त गरेको छ भने लेमन ट्री ब्रान्डमा विश्वका 50 भन्दा बढी मुलुकका 150 भन्दा बढी होटलहरू सञ्चालनमा रहेका छन् भने लेमन ट्री होटल्स लिमिटेडले एक विशाल भारतीय होटल सञ्चालन भएको कम्पनी रहेको र जसले उच्च स्तरीय मिड स्केल र इकोनोमी सेगमेन्टहरूमा काम गर्दछ। र अब यो कम्पनीले पनि आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिनेछ र बोर्डबाट आवेदन स्वीकृति भए पश्चात कम्पनीले आइपिओ भने निष्कासन गर्नेछ। र यसरी आइपिओ निष्कासन गर्दा यो कम्पनीको आइपिओ 10 किताका दरले आइपिओ बाँडफाँड गर्दा 1,50,000 लगानीकर्ताहरूले भने कम्पनीको आइपिओ हात पार्नेछन्।
यो त थियो सूर्यकुण्ड हाइड्रो कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी र Budhanilkantha Heritage Limited Lemon Tree Premier होटलको आइपिओ निष्कासन सम्बन्धी जानकारी। अब यी दुई कम्पनीहरूले आइपिओ निष्कासन गर्ने बेलामा यी कम्पनीहरूको डिटेल एनालाइसिस भिडियो लिएर उपस्थित हुनेछु। आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्नहरू भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल न्यू आइपिओ इन्फर्मेसनलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हस्त नमस्ते।